दर्शकबिन नमस्कार। यहाँहरूको माझमा आज फेरि अलि फरक प्रस्तुति लिएर उपस्थित भइसकेको छु। दर्शकबिन, हाम्रो भिडियो सामग्री के कस्तो लाग्छ जस्ताको तस्तै प्रतिक्रिया दिन भने नभुल्नुहोला। आज हामी चर्चित टेलिसिरियल कान्छीको रिभ्यू भिडियो मार्फत यहाँहरूलाई महत्त्वपूर्ण जानकारी दिन गइरहेका छौँ। हाम्रो भिडियो हेरेर के कस्तो लाग्छ जस्ताको तस्तै प्रतिक्रिया दिन पनि नभुल्नुहोला। दर्शकबिन, सागरलाई अनायासै फसाउने काम गरिएको छ। यो विषयमा के अब साँच्चै नै सागर निर्दोष हुन्छन् त? यो विषयमा तपाईँको धारणा के छ? कान्छीले सागरलाई निर्दोष साबित गराउँछिन् त भन्ने प्रश्न पनि खडा भएको छ। यति बेला सम्पूर्ण गाउँलेहरूले सागरलाई नै दोषी मानिरहेका छन्, किनभने सागरले बच्चा बोकेर हिँडिरहेको भनेर एकजनाले भनिसकेपछि त्यसै विषयलाई आधार मानेर यति बेला प्रहरी प्रशासनले पनि सागरलाई दोषी ठहर गरिरहेछ र सागरका विरुद्ध अनुसन्धान जारी छ। दर्शकबिन, अब के साँच्चै नै सागर अब दोषी ठहरिन्छन् कि निर्दोष? यो विषयमा तपाईँको मनमा लागेका कुनै पनि सल्लाह सुझाव जिज्ञासा र गुनासाहरू छन् भने तलको कमेन्ट बक्समा गएर झर्को नमानिकन लेखेर पठाउन सक्नुहुनेछ। यदि सागर निर्दोष छन् भन्ने तपाईहरुलाई लाग्छ, कान्छीले सागरलाई निर्दोष साबित गराउनु पर्छ भन्ने लाग्छ, यो विषयमा पनि तपाईहरुले आफ्नो मनमा लागेका कुनै पनि सल्लाह सुझाव जिज्ञासाहरू छन् भने कमेन्ट मार्फत हामीलाई जानकारी गराउन पनि सक्नुहुनेछ। उता कान्छीकी आमाले यो कुरा थाहा पाइसकेपछि उनी आगो भएकी छिन्। गाउँलेहरूले कान्छीको आमा भए ठाउँमा गएर सागरको विरुद्धमा कुराकानी गरिसकेपछि यति बेला कान्छीकी आमा पनि निकै नै तनावग्रस्त बनेकी छिन्। के साँच्चै अब सागरले न्याय पाउनु पर्छ भन्नेहरू को को हुनुहुन्छ? अब सागरले न्याय पाउनु पर्छ र कान्छीले सागरको न्यायको लागि लड्नु पर्छ भन्ने जति यता हाजिर भएर सागर र कान्छी लेख्न पनि नभुल्नुहोला। दर्शकबिन, अब साँच्ची नै सागर जस्तो एउटा इमान्दार व्यक्तिका विरुद्ध समाज किन उल्टो भइरहेको छ त? के नेपाली समाजमा भए गरेका घटनाक्रम यस्तै हुन् त? यिनै घटनाक्रमले गर्दा आज सागरलाई दोषी करार गर्न खोजेको हो त यो समाजले? अब समाज कतातिर जाँदैछ त? यो विषयमा पनि यहाँहरूको धारणा, सल्लाह सुझाव जिज्ञासाको आशावादी भएका छौँ। दर्शकबिन, अब साँच्चै सागरले न्याय पाउनुपर्छ, सागरले आफूले गल्ती नगर्दाखेरि पनि किन प्रहरीको फन्दामा परे त भन्ने कुरा पनि जनचासोको विषय बन्न पुगेको छ। साँच्चै सागर अब निर्दोष साबित हुनको लागि सागरले कस्तो कदम चाल्नु पर्ला? सागर त यति बेला थुनामा रहेका छन् भने कान्छीले सागरलाई सागर निर्दोष हुन् भनेर के के प्रमाण जुटाउन पर्ने हुन्छ त? कसरी कन्भिन्स गर्न सक्छिन्? र कान्छीको मित भाउजू र मित भाउजूको दिदीले गरेको व्यवहारप्रति तपाईहरूको मनमा लागेका कुनै पनि सल्लाह सुझाव जिज्ञासा गुनासाहरू छन् भने हामीलाई कमेन्ट मार्फत जानकारी दिन पनि सक्नुहुनेछ। दर्शकबिन, आखिरमा कान्छीको मित भाउजूले किन सागरको विरुद्ध यस्तो अपराध सोचिरहेकी छ त? यो विषयमा पनि यहाँहरूले आफ्नो मनमा लागेका कुनै पनि सल्लाह सुझाव जिज्ञासा र गुनासाहरू छन् भने तलको कमेन्ट बक्समा गएर झर्को नमानी लेखेर साथ दिनुहोला। अब कान्छी र सागर फेरि पनि मिलेर बस्नुपर्छ अनि सागरलाई यस्तो अन्याय हुन दिनु हुँदैन, सागर अन्यायमा पर्नु हुँदैन, सागरले जसरी पनि न्याय पाउनुपर्छ। गाउँलेहरूले अनुमानको भरमा गरेको यो व्यवहारले सागरको जिन्दगीमा घटेको यो दुखद घटनालाई यहाँहरूले आफ्नो मनमा लागेका सल्लाह सुझाव जिज्ञासा र गुनासाहरू भएदेखि हामीलाई कमेन्ट मार्फत जानकारी गराउन पनि सक्नुहुनेछ भन्न चाहन्छु। दर्शकबिन, के साँच्चै नै अब कान्छी र सागर फेरि मिलन हुन्छ अथवा कान्छीले सागरको लागि केही गर्न सक्दैनन्? कस्ता कस्ता घटना हुँदा पनि कान्छीले सागरको लागि आफ्नो ज्यानको बाजी थापेर कान्छीले सागरलाई कस्ता कस्ता घटनाबाट पनि बचाएकी छन् भने यो घटनाबाट पनि कान्छीले सागरलाई पक्कै पनि बचाउनेछन् भन्ने जतिले हाम्रो यो भिडियोलाई एउटा लाइक गरेर च्यानललाई सब्सक्राइब गरेर जोडिनुहोला। साथै हामीले यस्तै यस्तै महत्त्वपूर्ण भिडियोहरू यहाँहरूको माझमा सम्प्रेषण गर्ने जानकारी यहाँहरूलाई गराउन चाहन्छु। दर्शकबिन, साँच्चै नै सागर र कान्छी बीचको यो मिलनलाई किन शत्रुहरूले चाहिँ गलत ढङ्गले व्याख्या गरिरहेका छन्, यो विषयमा पनि यहाँहरूको माझमा निकै नै महत्त्वपूर्ण जानकारी गराउन गइरहेको छु। आजको हाम्रो यो भिडियो सामग्री कहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ, आफ्नो गाउँ ठाउँको नाम पनि तलको कमेन्ट बक्समा गएर झर्को नमानिकन लेखेर पठाउन सक्नुहुनेछ। दर्शकबिन, अब आगामी दिनमा बिचरा सागरमाथि यत्रो अन्याय हुँदा पनि गाउँ समाजले किन सागरलाई नै गल्ती र दोषी करार गर्न खोजिरहेको छ, यसबाट पनि के थाहा हुन्छ भने हाम्रो समाज न्याय र साँचो बाटो हिँड्नुको सट्टा अर्कालाई न्यायको नाममा अन्धविश्वासमा जोडिएर चाहिँ एउटा गलत व्यक्तिले चाहिँ उम्किने र निर्दोष व्यक्तिहरू फस्ने काम चाहिँ बारम्बार भइरहेको यहाँबाट पनि धेरै महत्त्वपूर्ण कुराहरू बाहिर आएका छन्। दर्शकबिन, के साँच्ची नै सागरले गल्ती नगर्दा पनि किन उनी अन्यायमा परिरहेका छन् त? यो तपाई हामी सबैको मनमा आएको जिज्ञासा हो। कान्छीले किन आफ्नो दाईको साथ लिएर पनि सागरलाई निर्दोष साबित गराउन सक्छन् कि सक्दिनन् भन्ने कुरा पनि यहाँ प्रश्न चिन्ह खडा भएको छ। दर्शकबिन, यति बेला डीएसपीले पनि सागर निर्दोष हुन् कि दोषी भनेर भन्न सक्ने अवस्था छैन। घटनास्थलको प्रकृति हेर्दाखेरि सागर दोषी देखिन्छन्, तर अनुसन्धान हुँदैछ कुन व्यक्तिले यस्तो अपराध गरेर चाहिँ सागरलाई फसाउन खोजेको छ भन्ने कुरा यति बेला डीएसपीले पनि बताइसकेका छन्। यसै सेरोफेरोमा रहेर आज हामी कुराकानी गर्न गइरहेका छौँ। अब सागर निर्दोष साबित हुनुपर्छ, सागरले छिटोभन्दा छिटो न्याय पाउनुपर्छ र अन्याय गर्ने अपराधीहरू कानुनी कठघरामा उभिनुपर्छ भन्ने जतिले हाम्रो यो भिडियोलाई लाइक, कमेन्ट, सेयर गरेर च्यानलमा नयाँ हुनुहुन्छ, हाम्रो यस च्यानलमा पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर सँगै रहेको अल नोटिफिकेसन बेल आइकन दबाउन पनि नभुल्नुहोला, ताकि हामीले यस्तै यस्तै महत्त्वपूर्ण भिडियो सामग्रीहरू यहाँहरूको माझमा प्रस्तुत गर्न गइरहेका छौँ। हाम्रो भिडियो सामग्री एकदमै यहाँहरूको बारेमा, समाजमा भए गरेका हरेक घटनाको बारेमा सत्य तथ्य कुरा बाहिर ल्याउने हाम्रो पनि कोसिस जारी नै रहनेछ। दर्शकबिन, विभिन्न टेलिसिरियलहरूको रिभ्यू भिडियो मार्फत यहाँहरूलाई निकै नै महत्त्वपूर्ण जानकारी प्रदान गर्ने र यहाँहरूलाई मनोरञ्जन दिने, यहाँहरूलाई शिक्षामूलक सन्देशहरू जानकारी दिने कोसिस हाम्रो जारी नै रहनेछ। त्यसकारण पनि हाम्रो यस च्यानललाई सब्सक्राइब गरेर जोडिन भने नभुल्नुहोला। आखिरमा सागरले के कमी कमजोरी गरेका थिए, के गल्ती गरेका थिए र सागर यति बेला दोषी करार भएका हुन् त, यो विषय यहाँहरूको मनमा निकै नै चिन्ताको विषय हुन सक्छ। दर्शकबिन, सागरले कान्छी बिमारी हुँदाखेरि लिएको ऋण तिर्नको लागि बारम्बार तागेता भएपछि कसरी चाहिँ ऋण तिर्ने त भनेर सागर धेरै चिन्तित भएका थिए र यसै सेरोफेरोमा उनले अब गाउँमा गएर सहकारीबाट भए नै पैसा निकालेर चाहिँ अब मित दाईको पैसा तिर्छु भन्ने हेतुले उनी गाउँ गएका थिए। उनलाई मित दाईले नभइकन मित दाईको जेठी सासू भनाउँदीले चाहिँ फसाउने नियत गरेर चाहिँ पैसा उठाएर आफूले चलाउनको लागि बहिनीलाई फकाएर ज्वाइँलाई नै दोषी करार गर्न खोजिरहेको छ। यो विषयमा तपाईहरुको धारणा के छ त? साँच्चै नै सागरको जेठानको श्रीमतीले किन गल्ती गरेकी हो त? यो विषयमा पनि हामी यहाँहरूको माझमा सत्य तथ्य कुरा बाहिर ल्याउने कोसिस गर्नेछौँ। दर्शकबिन, कान्छीले आफ्नो मित भाउजूको व्यवहार देखेर पहिलादेखि नै आजित भइरहेकी थिए। त्यसकारण कान्छी किन आफै गइन् त? सागर पैसा खोज्नको लागि गाउँ गएपछि आफै मित दाईको घरमा कान्छी पुगेर सबै यथार्थ कुरो बाहिर ल्याउन सफल भइन्। आखिरमा कान्छीलाई सिद्ध्याउने ठुलो खेल खेलिँदै थियो। त्यहाँ कान्छीलाई भने कान्छीका मित दाई आइपुगेर बचाए, तर उता सागरलाई भने पैसा नदिएको झोकमा गुण्डाहरूले अनकन्टार जंगलमा लगेर चाहिँ कुटपिट गरेर हात बाँधेर चाहिँ उनलाई अन्याय गरिरहेका देख्न सकिन्छ। दर्शकबिन, आखिरमा सागरबाट के कमी कमजोरी भए त? किन सागर त्यसरी आफू भागेर पनि आफूलाई बचाउन सकेनन्? किन त्यो बालिका माथि अन्याय भएको कुरा सागरमाथि आक्षेप लाग्यो त? यसै सेरोफेरोमा आज हामीले महत्त्वपूर्ण जानकारी यहाँहरूको माझमा सम्प्रेषण गर्ने कोसिस गरेका छौँ। दर्शकबिन, साँच्चै नै अब सागरले न्याय पाउनुपर्छ, सागर छिटोभन्दा छिटो घर फर्किनुपर्छ र अन्याय अपराध गर्ने अपराधीहरू चाहिँ कानुनी कठघरामा उभिनुपर्छ भन्ने जति यता हाजिर भएर सबैजनाले लाइक, कमेन्ट, सेयर गरेर हाम्रो च्यानललाई सब्सक्राइब गरेर सँगै रहेको अल नोटिफिकेसन बेल आइकन दबाउन पनि नभुल्नुहोला। साथै हामीले प्रसारण गरेको भिडियो सामग्री मन परेको खण्डमा हाम्रो भिडियोलाई एउटा लाइक गरेर सबै समक्ष पुर्याउने कोसिस पनि गर्नुहोला। अब सागर निर्दोष साबित भएर छिटोभन्दा छिटो फेरि पनि आफ्नो दुनियाँमा फर्किनुपर्छ भन्ने जति सबैजनाले कमेन्टमा सागर लेख्न पनि नभुल्नुहोला भन्न चाहन्छु। दर्शकबिन, के साँच्ची नै अब सागर निर्दोष भएर फर्किन्छन्? तपाईँलाई के लाग्छ? तपाईँको मनमा लागेका कुनै पनि सल्लाह, सुझाव, जिज्ञासा र गुनासाहरू भएदेखि तलको कमेन्ट बक्समा गएर जहरको नमानिकन लेखेर साथ दिन पनि नभुल्नुहोला। दर्शकबिन, आखिरमा अब कान्छी र सागर फेरि पहिलाको जस्तै हुनुपर्छ, फेरि मिलन भएर चाहिँ अन्याय र अत्याचारको विरुद्ध लड्नुपर्छ। अनि कान्छीले आफ्नो श्रीमानलाई सधैँ गलत बाटो हिँड्नबाट रोकेकी छिन्। गलत बाटो सागर कहिले पनि हिँड्दैनन्, तर पनि अपराधीहरूले अपराधी सोच बनाएका केही मानिसहरूले चाहिँ सागर र कान्छीलाई तडपाउने, सागरलाई फसाउने र कान्छीको जीवन बर्बाद बनाउने खेल किन खेलिरहेका छन् त? यो विषय निकै नै चिन्ता र चासोको विषय बनेको छ। त्यसकारण पनि आजको भिडियो सामग्री निकै नै महत्त्वपूर्ण रहेको छ। आजको भिडियो सामग्रीलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ सपोर्ट अनि सल्लाह र सुझाव दिनुहोला भन्न चाहन्छु। दर्शकबिन, हामीले प्रस्तुत गरेको भिडियो सामग्रीमा यहाँहरूको कुनै पनि टिक्का टिप्पणी, सल्लाह, सुझाव र जिज्ञासा छन् भने तलको कमेन्ट बक्समा गएर झर्को नमानिकन लेखेर साथ दिनुहोला, हामीलाई फलो गर्नुहोला, हामीसँग जोडिनुहोला भन्न चाहन्छु। हस्त धन्यवाद, नमस्कार। यहाँहरूको समय शुभ रहोस्।